स्टुडियो साउन्ड ट्र्याकको नेपाली कविता श्रृङ्खलामा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। र यस सङ्कटको घडीमा जाति, समाज, देश र मान्छेको मनोबल बढाउन सक्ने कथा, कविता, रचनाहरू यहाँहरू समक्ष छ भने अवश्य पनि तपाईंहरूले पठाउन सक्नुहुनेछ। र यसै सिलसिलामा मसित एउटा कविता आएको छ। कविता फेरि सबै ठिक हुनेछ र यसका कवि हुनुहुन्छ प्रणय शङ्कर। हवस् त। फेरि सबै ठिक हुनेछ, पहिला झैँ सबै व्यवस्थित हुनेछ। जीवनमा हाँसोको खित्का फेरि फर्किआउनेछ। पागल प्रेमीले उसको प्रेमिकालाई कुनै सुनसान घुम्तीमा एक्लै फेरि पर्खनेछ। गुँडमा एक्लो बचेरा तुफान सहेर तङ्ग्रिए झैँ सपनाको गोरेटोहरूमा उत्साहको प्वाँख फेरि लाग्नेछ। त्यो गल्ली, त्यो गल्छेडीबाट हाते मालोका तरुनी लहरहरू इत्रन्दै हिँड्नेछन् अनि पछि पछि कुनै आमा नौलो बिहानको सपना सुनाउँदै हतारमा नानीसँग स्कुल कुद्नेछिन्। मूल सडकमा अङ्कमालहरू एकअर्कालाई एकछिन पर्खनेछन्। विश्वासको मुना पाउलाएको रमाइलो हल्ला गर्नेछन्। माथिल्लो घरको दलिनबाट झटारिँदै निस्कनेछ हिजै जुरो निस्केको कलिलो साँड। गर्नेछ अरूसँग प्रतिस्पर्धाको सिनाजोरी, उठाउनेछ उसले जितको मुठी हावामा। सुर्ताउनेछ उसको आमा, चिन्तामा डुब्नेछ उसको बाउ। जोडिनेछ हात, उठ्नेछ प्रार्थनामा उसको बोजूको आँखा। फेरि सबै ठिक हुनेछ, पहिला झैँ सबै व्यवस्थित हुनेछ। थामिएको विश्व फेरि चल्नेछ। जित्ने छैन हामीलाई यो डरले, पिर्ने छैन हामीलाई यो घातले। भर्खरै सुतकबाट चोखिएकी तरुणी आमाले देखाउनेछ गिर्जाको भिडमा ईश्वरलाई उसको छोरीको पहिलो मुहार। मन्दिरको भिडमा बज्नेछ घन्टी, भर्खर सम्बन्ध गाँसेका दुलहाले चिनाउनेछ उसको कुलदेवतालाई आफ्नो कलिलो दुलही। मर्माहत छौँ हामी यो गहिरो पीडामा, तोडिएका सम्बन्धहरू, जीवनहरू, रित्तिएको घर, सडक र सहर। फुटेको भाँडा सुनको धुलोले किन्सुकी कलामा फेरि जोडिए झैँ आत्मामा लागेको चोट सुनौलो धर्साहरू भएर खोपिएर बस्नेछ जीवनभरि हाम्रो मुटुमा। पहिलो पटक होइन हामी उभिएको एकैसाथ यसरी। पहिलो विश्वयुद्ध सह्यौँ, दोस्रो पनि प्लेगको विषयमा पढ्यौँ। कोलोरिया सह्यौँ, कोरोना पनि सहनेछौँ उसरी नै। जसरी होलोकस्ट सह्यौँ, नस्लभेद सह्यौँ। सहनु थामिनु होइन, हार्नु होइन। एकमुठी साहस जोहो गरेका हौँ। थकित दमित पृथ्वी अलिकति सन्चो होस् भनेर हतारको जीवनमा चौतारी खोजेका मात्र हौँ। अघि बढ्न फेरि अलिकति सुस्ताएका मात्र हौँ। जीवनको मुहारमा मुलायम खित्का फेरि फिर्नेछ। उजाडिएका सम्बन्ध बिहानी पखसम्म प्रेमिल अङ्कमालमा अल्झिनेछ। अनि रोप्नेछ जीवनको नवगीत। हराएको छोरी बाउलाई मनाउन कोसेली लिएर आउनेछिन्। मरुभूमि या हिमालमा उहिले भाँसिएको छोराले पठाउनेछ घरमा सन्चो बिसन्चोको चिठी या खबर। या घन्टौँ गफिनेछ फोनमा अनि रुनेछिन् आमा धित मरुन्जेल भर्खर अस्पतालबाट छुटिएर आएकी आमा झैँ, कोकुनबाट परिवर्तित भएर निस्केको पुतली झैँ, वर्षौँ पुरानो खटिरा फोर्सिएर आफै हराए झैँ नयाँ प्रकृतिसँग, पृथ्वीसँग फेरि सब ठिक हुनेछ, पहिला झैँ सबै व्यवस्थित हुनेछ। प्रिय साथीहरू, यहाँहरू सुन्नुहुँदै स्टुडियो साउन्ड ट्र्याक सालबारी, म समीर शर्मा। यहाँहरूलाई कविता कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य राख्नुहोला। साथै आफ्नो अनि आफ्नो साथीहरूको मनोबल बढाउन धेरैभन्दा धेरै सेयर गर्नुहोला। धन्यवाद। र यस सङ्कटको घडीमा जाति, समाज, देश र मान्छेको मनोबल बढाउन सक्ने कथा, कविता, रचनाहरू यहाँहरू समक्ष छ भने अवश्य पनि तपाईंहरूले पठाउन सक्नुहुनेछ।